यो विद्रोहलाई महेश बस्नेतले आतंकवादको संज्ञा दिएका छन्। केपी शर्मा ओलीले मान्छे मार्ने आदेश दिएको थिएन भनेका छन्। शेरबहादुर देउवाको सचिवालयले देउवा निवासमा जलेका नोटका टुक्राहरू देखिएको भिडियोलाई नै गलत अर्थात् फेक भनेको छ। गृहमन्त्री रमेश लेखकले नैतिकता देखाएर राजीनामा दिएका थिए, तर उनको मामिला नैतिकतासँग जोडिने नभएर फौजदारी कसुरतर्फको छ। दर्शकबिन, उनले चाहिँ अहिलेसम्म बोलेको सुनिएको छैन। नेपाली काङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश शर्माहरूले काङ्ग्रेसलाई रूपान्तरण गर्छौँ भनेर जनताको अगाडि आएका छन्, तर देउवाको छहारीमा बसेर सधैँ आफ्नो दुनो सोझ्याउन पल्केकाहरूले भनेका छन्, अभिभावकमाथि आक्रमण हुँदा घाउ पनि निको हुन नपाउँदै नेतृत्व परिवर्तनको कुरा गर्न मिल्दैन। हो, काङ्ग्रेसमा पनि रूपान्तरण सजिलो छैन। 3-4 दशकदेखि पार्टी, देश, संयन्त्र कब्जा गरेर बसेकाहरूमा आफूहरूले कुनै गतिले काम गर्न नसकेको आत्मबोध छैन। जनता खुसी पार्न नसकेकोमा कुनै पश्चाताप छैन। भदौ 23को नरसंहारमा अपराध भएकै हो भन्ने स्वीकारोक्ति छैन।